To my channel Sona vlog. साथीहरू, फाइनली म चाहिँ घर आइसकेको छु तिहार मनाएर। आशा छ यहाँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। आज मङ्गलबारको दिन हो, गणेश चतुर्थी रहेछ, तर म चाहिँ बाहिर भएको हुनाले, माइतीतिर भएको हुनाले आज चाहिँ म चाहिँ पूजाको चाहिँ साङ्गे गर्ने भन्ने सोच थियो, तर आउँदा आउँदै ढिलो भयो, त्यसैले आज लाइन। अब नेक्स्ट टाइम चाहिँ म साङ्गे पनि गर्नेछु मङ्गलबारको व्रतको। अनि अहिले चाहिँ एकदम धेरै भोक लाग्यो, गाई पनि ब्याएको रहेछ है, खानुहुन्छ कि हुँदैन। म चाहिँ बिगौती पाकिराखेको रहेछ है, बिगौती खान चाहँदैछु, बोटोको लिन आइरहेको थिएँ कि बिगौती खानको लागि। अनि बारीमा सब्जी पनि टिप्छु अब गएर। यहाँ पकाउनु भएको रहेछ, यता पकाउनु भएको रहेछ मम्मीले बिगौती। सब त किनेर खान पाइन्छ है साथीहरू, यो बिगौती चाहिँ किनेर खान पाइँदैन अरे कि। एकदम धेरै प्रोटिन पनि हुन्छ यसमा। यतिखेर पनि हाम्रो बारीमा करेला छ, त्यति करेला यहाँ राख्नु भएको छ बुवाले टमाटरको बिरुवा। यहाँ छ फुलकोपीको बेर्नाहरू, कुनै चाहिँ त्यत्रो पनि भइसकेको छ रोपेर। यहाँ छ फेरि बोडी। हजुरहरूलाई फेरि पनि मेरो हिजोको कन्टिन्यू ब्लग्समा चाहिँ स्वागत छ। अहिले चाहिँ बिहानको भइसकेको छ, 8 बजिसक्यो। म चाहिँ खाना पकाउँदैछु, मम्मी चाहिँ माथि पकाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ माछा लिएर आइरहेको छु आगोमा तार्नका लागि। यहाँ चुलोमा यहाँ छ मैले हिजो सरी अघि बिहान नै उठेर मेरिनेट गरेको माछा यहाँ छ है। हिजो यो कोसीबाट लिएर आएको माछा हो। अनि यहाँ मैले सामानहरू रेडी गरेको छु सबै थोक, कोर्टमा अलिक गाह्रो हुन्छ नि त। अनि आगो यसरी बलिरहेको छ, उता खोले पनि बसाइराख्नु भएको छ मम्मीले। यहाँ चुलोमा मेरो आगो बलिसक्यो, तातिसक्यो तेल। यहाँ चाहिँ हाम्रो कुखुराहरू कस्तो ठुल्ठुलो भइसकेको रहेछ क्या, भालेहरू चाहिँ लोकल कुखुराहरू। मम्मीले अघि चारो पानी गरिसक्नु भएको छ कुखुराहरूलाई। यता भइसक्यो मेरो माछा फ्राई भइसक्यो। यता चाहिँ पाक्दैछ मेरो मसलाहरू पाक्दैछ होइन। यो मसला चाहिँ अझै मजाले पाक्नुपर्ने हुन्छ। अनि त्यसपछि म यसमा सुप राखिदिन्छु। यता लगाइदिएँ मैले सुप।
पातलो पातलो सुप खानु पऱ्यो भनेर अब यो उम्लेपछि म माछा राखिदिन्छु। त्यतिन्जेल चाहिँ हेर्नुहोस् हाम्रो धनकुटाको मौसम। यतिखेर चाहिँ म बारीतिर छु, अनि बिरालो ल्याएर फेरि व्यवस्था गर्नुपर्छ होइन। बिहान चाहिँ जाडो जाडो भएर चाहिँ मैले लगाएको थिएँ उलनको लुगा, अहिले चाहिँ फेरि गर्मी भयो आगोमा बसेर। लगभग मेरो माछाको सुप पनि उम्लिनु लाग्यो होला। मेरो माछाको सुप पनि उम्लियो जस्तो छ साथीहरू। अब माछा लगाइदिन्छु अनि एकछिन पकाउँछु अनि त्यसपछि म माथि लिएर जान्छु। मैले फाइनली खानासाना खाइसकेँ साथीहरू। यतिखेर बजिसकेको छ 11। अनि सर जानुहुन्छ अरे विराटनगर 2-3 दिनको लागि, त्यसैले सरलाई चाहिँ लुगाहरू, सरको लागि लुगाहरू प्याकिङ गर्न लागिरहेको छु। अनि आफ्नो पनि कटनको कुर्तीहरू पट्याएर अब थन्काउन लागिरहेको छु। अब यो कटनको कुर्तीहरू यो धनकुटामा चाहिँ चाहिँदैन नि त, अब जाडो लागिसक्यो, त्यसैले यस्तो बाक्लो बाक्लो लुगाहरू मात्रै प्रयोगमा आउँछ। यो कटनको कुर्ती काम छैन, त्यसैले अब सबै लुगाहरू थन्काइन्छ। अब जाडोको लुगा बाक्लो बाक्लो मात्रै चाहिन्छ। अनि आजको दिन के गर्छु कसो गर्छु सेयर गर्दै जाने नै छु साथीहरू। अहिले चाहिँ त्यस्तो केही मेरो प्लान छैन होइन। अब खानासाना सबै भइसकिगएको छ यतिखेरसम्म। अनि दिउँसो अब के गर्छु म सेयर गर्दै जाने नै छु। यहाँ मैले कुर्ताहरू धोएर पट्याइसकेँ अब होइन, अरूको लुगा त अलरेडी राखिसकेको छ। अब यो सरको लुगा पट्याइदिन्छु। अब यो लुगा थन्काउँछु सबभन्दा पहिला।
त्यो लगाउन अब स्पिड
के उफर पनि छ खोइ त? ए
सबै आउँछन् यसमा मिल्छ कि फेरि।
धेरै आउँदैन रहेछ। अलि मजाले बजाउनु न अङ्कल।
आइरहेको छ है हाम्रो जुवाइ साहबलाई चाहिँ होइन। ल जोखाना पनि हेरिदिनु पर्यो अब जुवाइ साहब। यहाँ कस्तो कस्तो उहाँकै हेरिदिनु, उहाँको त पुरै हेरिदिइहाल्नुहुन्छ नि।
ए बाबा चेला, आज कार्तिकको महिना, आज अब हाम्रो नाच पनि लाग्यो है। अब गर्दैछ मलाई राम्रो हुन्छ। आफ्नो गर्दै जान्छु। मेरा बाबु, तिम्रो